नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू यतिखेर हेरिराख्नु भएको छ श्री टिभी नेपाल युट्युब च्यानल र श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट निरन्तर रूपमा हामीहरू स्वस्थानी व्रतकथा हजुरहरू समक्ष लिएर आइरहेका छौँ। साथमा साथ दिएका छन् आदरणीय भाइ उज्जवल भण्डारी र म ताराप्रसाद कुइकेल। हजुरहरू समक्ष आज यो पाँचौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु। हिजोसम्म हामीले 4 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज पाँचौं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा दक्षको यज्ञ, यसैगरी सती देहोत्सर्गको वर्णन गरिएको छ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र यस श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू सबैभन्दा छिटो हजुरहरू समक्ष आइपुग्नेछन्। आउनुहोस् हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व हातमा सबैजनाले पुष्प लिएर मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिनादपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्यां श्रुत्वाभीष्टफलं लभे। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुर दाहको रहस्यमय कथा मैले बताएँ, अब के सुन्नको इच्छा गर्नुहुन्छ, आज्ञा होस्। कुमारजीका यस्ता वचन सुनि अगस्त्यजीले निवेदन गर्नुभयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको, सतीदेवीको विवाह महादेवसित भएको र कैलाशमा गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त भएका शिवजी र सतीका दिव्य कथा सुन्न पाऊँ। यो बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हाम्रो जुन एउटा ठुलो यज्ञ गर्ने इच्छा छ, त्यसका निम्ति अब ढिलाइ गर्नु हुँदैन। हेरी ठहर्याई गरेको दिन नजिकिँदैछ। यसकारण त्यो महायज्ञका निम्ति सामग्रीहरू जुटाउने काम गर। महादेव र सती बाहेक अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेतलाई निमन्त्रणा पठाउने काम गर्नुपर्छ। त्यो महायज्ञ हरिद्वार मोक्षदायिनी क्षेत्रको गङ्गाको तट कनखल नाम गरिएको पुण्यभूमिमा हुनुपर्दछ। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले महायज्ञमा चाहिने सामग्री जुटाइन्। अनि भने बमोजिम कुलगुरु पुरोहितहरू, कार्यकर्ताहरू, जापक पाठकहरूलाई पनि निमन्त्रणा पठाइयो। ती सबै सपरिवार आएर यज्ञको शोभा बढाइदिन थाले। निमन्त्रणा पाएर दक्ष प्रजापतिका धेरै छोरी ज्वाइँहरू पनि नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका लागि सुवासित धूप र गोघृतमा मुछिएका चरु, फलफुल, मणिमाणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिई आउन थाले। जसरी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यसरी नै 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न नाना थरीका वस्त्र र गरगहना पहिरन अनेक प्रकारका नाच गीत वाद्य गरी मङ्गलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिको यज्ञमा महामङ्गलमय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए, को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्नुभयो। त्यहाँ उहाँले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू सबैलाई देख्नुभयो, तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। हे मुनि, त्यो कनखलको तीर्थमा गरिएका महायज्ञमा बोलाइएका सबै पाहुनाहरूलाई दक्ष प्रजापतिले ठूलो सत्कार गरे। विश्वकर्माद्वारा अत्यन्त राम्रा विशाल बहुमूल्य र दिव्य भवनहरू बनाइएका थिए। सबै पाहुनाले सम्मानित भएर ती भवनहरूमा यथायोग्य स्थान पाएर बसेका थिए। त्यो यज्ञमा दक्षले भृगु आदि ऋषिहरूलाई ऋत्विक बनाए। मरुद्गणका साथ भगवान विष्णु त्यो यज्ञको अधिष्ठाता हुनुहुन्थ्यो। वेदका अधिपति ब्रह्माजी अनि सम्पूर्ण दिक्पालहरू द्वारपाल थिए। यज्ञ पुरुष भगवान पनि सुन्दर रूप धारण गरेर त्यो यज्ञ मण्डलमा शोभायमान हुनुहुन्थ्यो। महामुनिमा श्रेष्ठ महर्षिहरू वेदपाठ गर्नमा वरण भएका थिए। हवन गर्नेमा 88,000 ऋषिहरू र 64,000 देवर्षि उद्गाता थिए। अध्वर्यु र होता पनि सैकडौँ सङ्ख्यामा थिए। नारद आदि देवर्षि र वशिष्ठ आदि सप्तर्षिहरू विभिन्न धार्मिक ग्रन्थहरू पाठ गरिरहेका थिए। त्यस महायज्ञमा गन्धर्वहरू, विद्याधरहरू, सिद्धहरू, पितृहरू, द्वादशादित्य र उनका गणहरू, यक्षहरू, समस्त नागहरूलाई पनि वरण गरिएको थियो। धेरै सङ्ख्यामा राजाहरू पनि सपरिवार आमन्त्रित भएका थिए, जो आफ्ना मन्त्री र सेनासहित आएका थिए। वसु आदि समस्त गणदेवतालाई पनि त्यहाँ आह्वान भएको थियो। सम्पूर्ण मङ्गलाचार गरिसकेपछि दक्षले यज्ञको दीक्षा लिए। उनका दाहिने पाखुरामा पोटली बन्धन भयो। त्यस बेलामा वेदपाठी ब्राह्मणहरूले उच्च स्वरमा बारम्बार गरिएका वेद मन्त्रका स्वस्ति वाचन र आफ्नी वामाङ्गी धर्मपत्नी बिरणीले सहित भएका दक्ष प्रजापतिले ठूलो शोभा पाए। यज्ञका कोण कोणमा रहेका मुख्य मुख्य दीप, मङ्गल कलश र विघ्नहर्ता गणेशजीको पूजा अनि नाना प्रकारका ध्वजा, पताका, तोरणहरूद्वारा अनि वरण भएर सजिएका शुभ्र वस्त्र पहिरिएका विद्वान ब्राह्मणहरूका मुखारविन्दबाट निस्किएका सार स्वर सहितका वेदध्वनि र विभिन्न पुराणका मङ्गल पाठद्वारा यज्ञ पुरुष भगवान अति प्रसन्न देखिनुहुन्थ्यो। हे अगस्त्य मुनि, यस्तो महामङ्गल कार्यमा भगवान सर्वेश्वर शिवको आह्वान भएको नदेखेर शिवका अनन्य भक्त दधीच आदि मुनिहरू वरण भएर बसिरहेका आफ्ना आफ्ना आसनबाट अकस्मात उठेर मन दुखाउँदै यज्ञशालाबाट बाहिरिए। तर पनि शिवका मायाले मोहित भएका कतिपय देवर्षि मुनि पुरोहितहरूले धमाधम यज्ञको काम गरि नै रहे। पूजा पाठ र हवन भइरह्यो। फेरि पनि नारदजीबाट आफ्ना आसनबाट उठेर यज्ञका वरिपरि घुमेर नजर भयो। त्यहाँ उहाँले ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, दिक्पाल, दक्षका धेरै छोरी र ज्वाइँहरूलाई देख्नुभयो, तर श्री महादेव र सतीदेवीलाई भने देख्नु भएन। कुनै पनि यज्ञ महादेवको आह्वान बिना पूर्ण हुन सक्दैन भने यो यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न बिर्सिएको पो हो कि पठाएको निमन्त्रणाले नपुगेको पो हो कि, विचार गर्नु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश जानुभयो। उहाँ श्री महादेव र श्री सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा, थर्की र गोटी ल्याऊ। सतीदेवीले पनि आज्ञा पालन गरी जुवा खेल्न बस्नुभयो। निकै बेर खेलेपछि सतीदेवीले जित्दै जानुभयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई भने रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। त्यो हारेपछि झन रिसाएर त्रिशूल अनि डमरू थाप्नुभयो। त्यो पनि हार्नुभयो। शिवजीलाई अझै रिस उठ्यो अनि दाउमा नागका गहना थाप्नु भएको थियो, त्यो पनि गयो।
ठिक त्यसै बखतमा दक्ष प्रजापतिका कुनै निम्तारूहरू आफ्ना आफ्ना विमानमा चढी परिवार लिएर मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका देखिए। तिनीहरूलाई देखेर सतीदेवीले हे भुवनेश्वर, विमानमा चढेर जाने ती को हुन् भनी महादेवसित सोध्नुभयो। महादेवले पनि तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी आज्ञा भयो। मनमा चिन्ता र तर्कना लिँदै सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो जटा मुकुट जुवामा थाप्नुभयो। उति बेलै पासा हानेर सतीले जितेर हाँस्दै भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, लौ अब के थापी बक्सिन्छ? यो सुनेर महादेवले लौ त अब म आफ्नो अङ्ग नै जुवाको खालमा थाप्छु भन्नुभयो। यो आज्ञा सुनेर सतीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले पनि हजुरको अङ्ग मेरै हो, अनि मैले के जितिरहनु पर्छ र? केही गरी मैले हारेँ भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउने? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गका सट्टामा दिने केही नै छैन। जुवामा जिती जिती मैले हजुरलाई आफ्नो बनाइरहनु नै पर्दैन। त्यो शुभ लग्नका बेला मेरा बाबा आमाले तिल कुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। हे नाथ, यहाँ भएका डमरू, खप्परू, गौशृङ्ग, त्रिशूल, रुद्राक्षका माला, बाघका छाला, भिक्षाको झोली, भाङको गोली, गाँजाको पोटी, धतुराको गोटी, चाँदीको छत्र, बेलको पत्र, विभूतको डल्लो, पिनाकी धनु सबै हजुरकै हुन्। प्रभु, यो समस्त विश्व ब्रह्माण्ड नै हजुरको हो। मैले जुवामा जितेका सबै थोक फिर्ता गरिदिएँ। मेरो भन्नु एउटा हजुर मात्र होइ बक्सिन्छ। सतीदेवीका यी धत लाग्दा कुरा सुनेर श्री महादेव प्रसन्न हुँदै भन्नुहुन्छ, हे सती, तिमी धन्य हौ। हे अगस्त्य मुनि, यसरी मिठा मिठा बात मार्दै शिव सती गन्धमादन पर्वतमा रहनुभएको थियो। त्यसै बखतमा आकाश मार्गबाट दक्ष प्रजापतिका यज्ञमा जाँदै गरेकी आफ्नी बहिनी रोहिणीलाई उनका पति चन्द्रमासित सतीदेवीले देख्नुभयो। यो देखेर आफ्नी हितकारिणी प्राण प्यारी सखी विजयालाई भन्नुभयो, हे सखी, छिटै गएर सोधनी गरेर आऊ त, चन्द्रदेवसित रोहिणी कहाँ जाँदै गरेकी हुन्? सतीको आज्ञा पाई विजयाले उड्दै गरेको विमानको छेउमा गएर शिष्टाचारपूर्वक सोधिन्, हे चन्द्रदेव, हे रोहिणी, तपाईहरू कहाँ जाँदै हुनुहुन्छ? विजयाको यो प्रश्न सुनेर चन्द्रदेवले दक्ष प्रजापतिका यज्ञमा गएको आफ्ना यात्राको उद्देश्य आदरसाथ भन्नुभयो। विजयाले हतार साथ आएर सतीदेवीलाई सविस्तार बताइन्। यो सुनेर सतीदेवीलाई ठूलो विस्मय भयो। आफ्नामा निम्तो नआउनुको के कारण हो? धेरै बेर विचार गर्दा पनि उहाँले चित्त बुझाउन सक्नु भएन। यसै बखतमा नारदजी पनि हतार साथ आइपुगेर महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी छेउमा उभिनुभयो। नारदजीले दर्शन पाएका बेला श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई, बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी, हात्तीको छाला ओढी, शरीरमा खरानी घसी, सर्पहरूलाई माला, बाजु र बाला बनाई, नरमुण्डको माला लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदिद्वारा द्वारमा राखी आफू अग्ला आसनमा विराजमान हुनुभएको थियो। यस्तो भोले बाबालाई देख्दा नारदजीका मनमा अपार आनन्द र हर्ष हुन गई बारम्बार नमस्कार गर्न लाग्नुभयो। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने देवर्षि नारदको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभई जगदीश्वरबाट आज्ञा भयो, हे नारद, तिमी मेरा अति प्रिय हौ। तिमीदेखि म अत्यन्त प्रसन्न छु। आफ्नो मनोकामना के छ सो मलाई भन। महादेवका यी करुणामय वाणी सुनेर हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी उभिरहनु भएको। यो देखेर के कारणले आयो नारद भनी श्री महादेवले फेरि सोध्नुभयो। त्यसपछि नारदले दुई हात जोडी शिर निहुर्याएर भन्नुभयो, हे प्रभु, हजुरका चरणमा नित्य निरन्तर मेरो ध्यान लागिरहोस्, यही एक मात्र वर माग्दछु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो त्यो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका आयोजकत्वमा हुँदै गरेका महायज्ञमा स्वर्ग, मर्त्य र पातल तिनै लोकका देवता, ऋषि, पितृ, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै देवी देवता गएका छन्। म पनि त्यो यज्ञशालामा निमन्त्रणा पाएर गएको थिएँ। त्यहाँ चारैतिर प्रदक्षिणा गरेर घुमी घुमी दुईपल्ट हेरेँ, तर जगतका माता पिता हजुरहरू दुवैलाई मैले देखिनँ। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खाना पिना गरी आनन्द मनाइरहेका मैले देखेँ। यज्ञका मुख्य स्वामी हजुरलाई किन निमन्त्रणा भएन? यस कुरामा मेरा मनभित्र ठूलो विस्मय उठेकाले छटपटिँदै यो कुरा बिन्ती गर्न आएको हुँ। हे भोलेनाथ, हे माता सती, हजुरहरूलाई त्यहाँ नडाकेको कुनै अर्थ मैले बुझ्न सकिनँ र यो बिन्ती गर्दैछु प्रभु। नारदजीका कुरा सुनिसकेपछि सतीदेवीले आफ्नो ठूलो अपमान ठानेर त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे स्वामी, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, कुल, पितृ, दैत्य, मेरा दिदीबहिनीहरू, 10 दिक्पाल आदि सबैलाई डाक्दा हामी दुईजनालाई मात्र निम्त्याउने सुपारी किन पुगेन? हे देवेश्वर, पिताश्रीका त्यो महान यज्ञमा हामीलाई किन छुट्याइयो? हे स्वामी, सुहृदहरूको यो धर्म हो कि सुहृदहरूका साथ भेटघाट गर्नु, मेलमिलाप गर्नु, यस्तो मिलन महान प्रेमलाई बढाउनेवाला हुन्छ। यसकारण हे प्रभु मेरा स्वामी, मेरो प्रार्थना स्वीकारोस्। मेरा पिताजीका यज्ञशालामा आजै नै जाउँ, उठे बक्सियोस्। हे अगस्त्य मुनि, सतीका यी कुरा सुनेर प्रयागराजमा भएका महासभामा दक्षद्वारा आफू अपमानित भएको कुरा स्मरण गराउँदै शिवजीले भन्नुभयो, हे सती, जो अभिमानी र मूढ छन्, ज्ञानशून्य छन्, ती जनहरू नै तिम्रा पिताका यज्ञमा गएका छन्। अर्को कुरा, निमन्त्रणा नपाई नबोलाई जो अर्काका घरमा जान्छन् ती अवश्य अनादर हुन्छ। त्यस्तो अनादर मृत्यु जत्तिकै कष्टदायी हुन्छ। हे प्रिय, यसकारण हामीले त्यहाँ जानु हुँदैन। यद्यपि त्यो तिम्रो जन्म घर नै हो, जन्म दिने मातापिता पनि छँदैछन्, त्यही पनि तिमी कुटुम्बगत भइसकेकी हुँदा तिमीले मेरो घर भन्नु सुहाउँदैन। यसरी सम्झाउँदा पनि जान्छु नै भन्दै विलाप गरेर सती रुन लाग्नुभयो। सतीदेवीको करुणाजनक विलाप सुनि शिवजीले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ। यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान। त्यसको घरमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी जति सम्झाए पनि सतीदेवीले आफ्नो ढिपी छोड्नु भएन। महादेवका पाउ समाएर आँखाबाट आँसु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागेर गई यज्ञशालालाई हेरेर मात्र लगत्तै फर्किआउने थिएँ। यो सुनेपछि श्री महादेवले फेरि भन्नुभयो, प्रिय, तिमी आफ्नो विशेष मानमा रहेकी छौ। उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। त्यसपछि त आमा बाबा सम्झिएर सती झन् रुन लाग्नुभयो। यसरी सम्झाउँदा पनि नमानेपछि महादेवले अन्तर्दृष्टिबाट भविष्यमा आइपर्ने कुरालाई प्रष्ट बुझ्नुभयो। अब यहाँबाट सती देवी दक्ष यज्ञमा पुगेपछि अवश्य विघ्न पर्नेछ। सतीदेवीसित अब मेरो भेट हुने छैन भन्ने र सतीदेवीलाई इज्जतका साथ बिदा दिने निश्चय गरेर भन्नुभयो, उत्तम व्रतको पालना गर्ने हे देवी, यदि तिम्रो वहाँ जाने नै रुचि छ भने तिम्रा पिताका यज्ञमा जान म बिदा दिन्छु, जाऊ। यहाँ यो नन्दी वृषभ साँडे गोरु सुसज्जित छ। तिमी एउटी महारानी झैँ भएर राजोपचारका साथ यसमा चढेर जाऊ। धेरै प्रमद गणहरू सहित भएर यात्रा गर। भगवानबाट यसरी आज्ञा पाएपछि अति प्रसन्न भएर गरगहना र सुन्दर सुन्दर वस्त्रले विभूषित भई सबै साधनहरूका साथ धेरै कोसेली लिई सतीदेवी आफ्ना आमा बाबा भेट्न जान ठिक पर्नुभयो। परमात्मा शिवले उहाँलाई सुन्दर वस्त्र र आभूषण, परम उज्जवल छत्र, चामर आदि राजोपचारहरू पनि दिनुभयो। भगवान शिवका आज्ञाले 60,000 रुद्रगणहरू धेरै प्रसन्नता र उत्साहका साथ हाँस्दै र रमाउँदै सतीदेवीका अघि र पछि लागेर गए। ती गणहरूले सतीदेवीलाई खुसी पार्नका निम्ति ठूलो उत्सवका साथ शिव र सतीको महान गुण गाउँदै जय जयकार गर्दै कनखलको महायज्ञतिर जानलाई बाटो लागे। त्यस बेलामा तिनै लोक गुन्जायमान हुन गयो। नारद मुनि पनि श्री महादेवबाट विदा भएर सतीदेवी पुग्नु अघि नै दक्ष यज्ञमा पुगेर आफ्नो आसन ग्रहण गर्नुभयो। उता भगवान शङ्कर गन्धमादन पर्वतका टाकुराबाट सतीदेवी माइत जाँदै गरेको हेरिरहनु भएको थियो। सतीदेवीले आफ्ना पिताका यज्ञशालामा पुगेर बाबा आमालाई ढोगी यज्ञका चारैतिर हेर्न लाग्नुभयो। त्यो यज्ञको ठूलो चहल पहल र सबैजना आफन्तलाई देखि मनमा धेरै पिर लिएका आँसु झार्दै बाबा आमासित भन्नुभयो, हे बाबा, हे आमा, तपाईँहरूले यत्रो ठुलो यज्ञमा मलाई किन बोलाउनु भएन? मैले अनि मेरा पतिले के बिराएका थियौँ? परम मङ्गलकारी भगवान शिवलाई यो यज्ञमा किन स्थान दिएन, जसद्वारा यो चराचर जगत पवित्र हुन्छ? उहाँ नै स्वयं यज्ञका स्वामी हुनुहुन्छ। उहाँ नै नआई तपाईँहरूको यो यज्ञ कसरी सिद्ध हुन्छ? भगवान शिव बिना यो यज्ञको आरम्भ कसरी गरियो? तपाईँहरूको बुद्धि किन र कसरी मलिन हुन गयो? यी ब्रह्मा र विष्णु पनि शिवको बिना आगमन कसरी यहाँ आइपुगेका हुन्? आश्चर्य छ।
ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, पितृ, यक्ष, नाग, किन्नर, दैत्य, अप्सरा, 10 दिक्पाल र तिनका स्त्री पुरुष सहित सबैलाई निमन्त्रणा गरेका ठाउँमा हामी दुईजनालाई मात्र किन निमन्त्रणा भएन? फेरि यत्रो यज्ञका मूल स्वामी श्री महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै श्री महादेव होइबक्सिन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेवको आह्वान नगरेका यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञका मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईहरूको भलो अवश्य हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै आह्वान गर्ने काम होस्, अनि मात्र यज्ञ सफल भएर मनले चिताए अनुसारको फल प्राप्त होला। श्री शङ्कर नभइकन कुनै पनि यज्ञ पूर्ण हुन सक्दैन। शङ्कर एकमात्र हुनुहुन्छ जो यति बेला कैलाशमा विराजमान भइबक्सेको छ। हे अगस्त्य मुनि, सतीदेवीले भनेका कुरा सुनिसकेपछि दक्ष प्रजापतिले छोरी सतीसित भने, हेर छोरी, तिम्रो पति महादेव यो यज्ञमा राख्न अयोग्य भएकाले मैले नबोलाएको हुँ। यस कुरामा तिमीले दुःख नमाने। हे पुत्री, तिमीबाट कुनै नराम्रो भएको छैन। विवाह हुनु अघि तिमीबाट हाम्रो धेरै हेरचाह भएको छ, हामीलाई सन्तुष्ट पनि पारेकी थियौ। तर तिम्रा पतिका कारणले मैले नबोलाएको। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञका समस्त फल दिने महादेव हुन् भन्ने तिम्रो जुन भनाइ हो त्यो सब व्यर्थ हो। सृष्टि गर्ने ब्रह्मा अनि पालन र संहार गर्ने विष्णु हुन् भन्ने जान्नु। तिम्रो पति महादेव त बौला हो, यज्ञको फल दिने विष्णु नै हुन्, त्यो महादेव देवता होइन। त्यसलाई नडाक्दा मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तिम्रा स्वामीलाई कतैबाट पनि मैले डाक्ने निर्णय गरिनँ। ब्रह्मा विष्णुदेखि लिएर सम्पूर्ण 33 कोटी देवता र देवीहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी फल नदिने हुन्छ? त्यो महादेव आएर मलाई के वर देला? हेर छोरी, तिमी जाऊ या बस, तिम्रो यहाँ कुनै काम छैन। पहिलो कुरा त तिमी यहाँ किन आएकी? सबैले जानेका छन् कि तिम्रो पति अमङ्गल रूप छ, कुलले रहित छ, वेदबाट बाहिर छ, भूत प्रेत र पिशाचको मालिक छ, नराम्रो वेश धारण गरेको छ। यसै कारण रुद्रलाई यो यज्ञमा नबोलाइएको हो। म जस्तो मूढ पापीले ब्रह्माजीका भनाइमा लागेर उसित तिम्रो विवाह गरिदिएथे। हे छोरी, तिमीले म माथिको रिसलाई त्यागेर शान्त हो। नबोलाइए पनि आइहालिछौ। आफ्नो भाग दाइजो लिएर जाऊ। तिम्रो दाइजो मैले छुट्याएर अलग्गै राखिदिएको छु। सतीदेवीले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट सहन नसकिने, भन्नु नहुने र सुन्न पनि नसकिने आफ्ना स्वामी जगदीश्वर श्री महादेवका प्रति क्षुद्र वचन र निन्दा गरेको सुनि पतिका वचनलाई काटेर हठपूर्वक आएकीमा ठूलो पश्चाताप गर्न लाग्नुभयो। कथित चित्तले भगवान शङ्करका वाणीलाई स्मरण गर्दै पिताका कठोर वचनले मर्माहत भएर राता राता आँखा पारी सर्पका झैँ सुस्केरा हाली दाराकिटी यज्ञतिर हेरेर शिव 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 भन्दै यज्ञकुण्डमा हामफाली प्राण छोड्नुभयो। अघि दक्षले महामायाको तपस्या गरेर पुत्री रूपमा प्राप्त गर्ने वरदान जुन दिन पाएका थिए त्यो दिन भगवतीले भन्नुभएको थियो, हे दक्ष प्रजापति, जुन दिन म प्रतिको तिम्रो आधार समाप्त हुन्छ त्यसै दिन म आफ्नो शरीरको त्याग गर्नेछु। यो मेरो सत्य वाचा हो। यी वाणीहरू दक्षका हृदयमा उदय हुन गए र उनका आँखाबाट बरबरी आँसु झरे। उनलाई पुरानो कुरा दोहोरियो, मुटुमा गाँठो परेर आयो, ऊ बेहोस जस्ता भए। केही पछि चेत फिर्यो। कैलाशबाट सतीसित आएका 60,000 गणसहित यज्ञशालामा बसेका ब्रह्मा, विष्णु र 33 कोटी देवतामा ठुलो हाहाकार उत्पत्ति भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती देवोत्सर्ग नाम पञ्चमोत्सवः। यस्ता तरिकाले यो पाँचौं अध्याय पूर्ण हुन्छ। हामी पुनः भोलि छैटौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ, जसमा दक्षको यज्ञ जो थियो त्यसमा विघ्न आएका कथाहरू वर्णन गर्नेछौँ भन्दै आज यो पाँचौं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः, निर्धना साधना सन्तु जीवन्तो शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।